हेलो साथीहरू, नमस्ते सबैजनालाई हाम्रो च्यानलमा स्वागत छ। आजको यो ब्लग चाहिँ मेरो बर्थडेको ब्लग भनेर बिहान सुशीलाले बिहानदेखिबाट रेकर्ड गरेको रहेछ। मेरो छोरो चाहिँ स्कुल जान भनेर रेडी भएर सबै दाँत सात माझेर मुखसुख धोएर रेडी भएछ आफैले। तर उसलाई चाहिँ एकदमै ज्वरो आएर रुगाखोकी लागिरहेछ अनि बोल्न नि नसक्ने भइरहेछ। आज चाहिँ स्कुल जाँदैन ऊ। अनि तर ऊ पनि त्यही पनि म स्कुल जाने भनेर बसिरहेछ होइन। अब आज चाहिँ स्कुल जाँदैन। अनि यहाँ अब उनीहरूको वहाँ कुरा भइरहेछ, उनीहरूको दुईजनाको रातो रातो लुगा भएर म्याचिङ म्याचिङ भयो भनेर भनिरहेछ। अनि यिनीहरू चाहिँ जहिले पनि त्यहाँ माथि गएर उपद्रो गरेर बसिरहेको हुन्छन् त्यहाँ माथि है। यिनीहरू दुईजना दिदीबहिनी झगडा पनि गर्छन्, खेल्छन् पनि। यो झगडा अब फेरि झगडा पर्न लागिसक्यो यिनीहरूको, उहाँ रुन थालिसक्यो एउटी, लिएर गएर अब हान्न थाल्छे है। अनि मम्मीलाई जान्छे, रिसाउँछे, अनि नो भन्छे, धकेल्छे। उसको त जिन्दगी नै त्यतिमै जान्छ, बिहानदेखिबाट बेलुकासम्म है। मम्मीलाई धकेल्ने, पिट्ने, कोपर्ने बाहेक केही छैन उसको, त्यतिमै जान्छ उसको जिन्दगी। अनि यता चाहिँ सुशीलाले चाहिँ यहाँ साबुदाना उसिन लगाएको जस्तै छ, उसिन लगाएको रहेछ, साबुदाना बनाउन लगाएको कि के हो। श्लोक चाहिँ बिरामी भएको भएर उसलाई चाहिँ कागती पानी र अनि मह हालेर खानु पऱ्यो अरे, तातो पानी कागती मह हालेर खानु पऱ्यो भनेर यहाँ सुशीलाले बनाउँदैछ। यिनीहरू फेरि झगडा गर्न थालिसकेको छन् यहाँ, फेरि ऊ कोपर्ने भुत्लाउने, एकैछिन मात्रै मिल्छन्, एकैछिनमा फेरि झगडा भइहाल्छ यिनीहरूको। कान्छी छोरी चाहिँ जहिले पनि झगडा गरेर हुन्छ, जतिखेर पनि रुन्छे, बोक मात्रै भनिरहेको हुन्छ है। उसलाई दुध पनि चाहिएर होला कि ऊ दुध पनि आइपुगिहाल्यो, तर दुध खानलाई फेरि त्यो झगडा गरिरहेको बेला उसलाई न भनेर नखाइकन बसेकी होली। श्लोक यतापट्टि कागती पानी र मह हालेर खाएर बसिरहेको छ। यिनीहरू यहाँ खेलिरहेछन्, अहिले चाहिँ हाइड एन्ड सिक खेल्न थालेका रहेछन्, हाइड एन्ड सिक खेलेर बसिरहेछन्। सन्सिलाले दुध लिएर अब बहिनीलाई दिने होला। अनि चाहिँ फेरि उसलाई चाहिँ नो भनिकन चित्तै बुझ्दैन, नो भन्ने अनि त्यहाँबाट दिन्न भनेपछिबाट अनि बल्ल लिन्छ, समाउँछ अनि खान्छ। अब यहाँ बुबु खाइसकेपछिबाट फेरि उनीहरूको झगडा सुरु भइहाल्छ। उनीहरूलाई उहाँ कहिले यो सानी चाहिँ चिमट्न जान्छ, उहाँ दादालाई भुत्लाउन गइरहेको थियो, अब के नियममा हो थाहा छैन। सन्सिला जिस्काएर बसिरहेको छ यतापट्टि है, के नियम हो ल ऊ चिमटिरहेको छ श्लोकलाई, बिरामी भएको छ, बिरामी भएको बेलामा चिमटिरहेको रहेछ। श्लोक चाहिँ फेरि कति ज्ञानी छ, सानो बहिनीलाई चाहिँ उसले पिट्दै पिट्दैन, सानो बहिनीलाई एकदमै माया गर्छ। ठुलो बहिनीलाई चाहिँ उसलाई रिस उठायो भने एकदमै रिस उठ्यो भने चाहिँ पिटिदिन्छ, तर सानो बहिनीलाई चाहिँ पिट्दैन उसले। अनि ऊ फेरि सानी चाहिँ जोसँग पनि झगडा गर्न जाने कि छोटा डन, हाम्रो घरको छोटा डनै हो, सबैलाई थर्काउँछ। ए यहाँ सागो बनाएर रहेछ, अहिलेको साबुदानाले सागो बनाएर पनि रेडी भइसकेको छ। यहाँनिर पनिर र मस्यौरा पनि फ्राई गरेर राखेको रहेछ, बिरयानी बनाउला होला, मैले बिरयानी बनाउनु भनेको थिएँ। यहाँ फुलहरू अनि यता बेलुनहरू पनि लिएर आएको रहेछन् होइन, मलाई बर्थडेमा सरप्राइज दिनुलाई होला, तर मैले देखिहाल्छु होला म आएपछिबाट, सरप्राइज हुन पनि सक्छु के थाहा। यहाँ चाहिँ बिरयानी बनाउनलाई रेडी भयो, पाक्दैछ, बिरयानी पकाउन लागेको रहेछन् यहाँनिर। यतापट्टि चाहिँ सुशीलाले त पुरा के हो यो के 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 बक्साहरू छ, सब लुगा र जुत्ताहरू जस्तै छ। श्रीषा आफूले आफूलाई राम्री बनाइरहेको थियो उहाँ, चिटिक्क लाएर घाँगर लगाएर होला दादा भनिरहेको थियो वहाँनिर। मेरो बुढी चाहिँ अब यो क्यामेराको नयाँ फिचर ट्राई गरे हो कि लुगा देखाएको थाहा छैन, दुइटा मध्ये एउटा त पक्कै हो। दुईजना बुढाहरू पनि मिलेर बसिरहेको छन् अहिले, टिभी हेरेर होला त्यही भएर। सन्सिलाले हाई गरिरहेको छ। यतापट्टि सुशीला के गर्दैछिन् यहाँनिर, बच्चाहरूलाई के खानेकुरा दिनु लागेको जस्तो छ, यसो हेर्दाखेरि अन्डा दिनु लागेको जस्तै छ। र म पनि यहाँ ठ्याक्कै आइ पनि आइ पनि बेला हुन लाग्यो होला अब। सानी चाहिँ फेरि ठ्याक्कै श्लोक जस्तै छ कि, श्लोक जसरी बसेर त्यहाँ हेर्नु न उपर फुट्टी लगाएर पुरा टिभी हेरेर बसिरहेछन् उनीहरू। यो श्लोक पनि त्यस्तै गर्थ्यो पहिला बच्चामा, ऊ पनि त्यस्तै थियो, ठ्याक्कै फेस पनि अलिअलि मिल्छ। सुशीला चाहिँ यहाँ बाहिर बसेर जहिले पनि के म यो टेस्लामा हिँडेको बेला चाहिँ जहिले पनि बाहिर बस्ने अनि ट्र्याकिङ गर्ने होइन, ठ्याक्क म आएको बेलामा अनि त्यहाँबाट के अरे भिडियो बनाउने। अनि जहिले पनि श्रीषा चाहिँ यसै गरी दौडिँदै आउँछ म बाटामा होइन। मलाई अब 4-5 दिनदेखि नदेखिरहेको हुन्छ, कहिलेकाहीँ 2 हप्तासम्म नदेखिरहेको हुन्छ। अनि अलिकति बुढाहरू न्यास्रो हुन्छन्, आफूलाई पनि न्यास्रो लाग्छ। त्यही त अनि बच्चाहरूलाई नदेखेपछि त्यस्तै हो। सुशीलालाई चाहिँ जहिले पनि म बाहिर गएर आउँदाखेरि चक्लेट क्यान्डी केही न केही चाहिँ ल्याइदिरहेको हुन्छु। अनि उसलाई अब अलिकति कहिलेकाहीँ क्रेभिङ भइरहेको बेला खानलाई पनि हुन्छ। बुढाहरूलाई चाहिँ प्रायः जसो मैले त्यो एक क्यान्डी ल्याइदिने गर्थेँ, तर आज चाहिँ अलिकति केही चेन्ज होस् भनेर आज चाहिँ अलिक डिफ्रेन्ट टाइप अफ क्यान्डी अब त्यो चक्लेट लिएर आइदिएको। हामी बुढाबुढीको भेट नभएको पनि त्यसै 3-4 दिन भइसक्यो। म फेरि ठ्याक्कै मेरो बर्थडेमा चाहिँ मलाई काममा जानु परेको थियो, त्यही भएर आउने बित्तिकै हग गरेर फुल लिएर आएर मलाई ह्याप्पी बर्थडे बुढा भनेर गिफ्टहरू सब दिएर मलाई welcome गरिन्। अनि त्यसपछि सानी छोरीले पनि मलाई चुप्पा खाइन् है। ड्याडी आएपछिबाट ऊ पनि ह्याप्पी ह्याप्पी भइन् एकछिनलाई। एकछिनपछि फेरि झगडा गर्न थालेका थिइन्। अनि मलाई गिफ्टहरू दिएपछि मैले गिफ्टहरू ओपन गरिरहेको छु। यहाँनिर जुत्ताहरू पाएको थिएँ मैले। मेरो जुत्ता चाहिँ बिग्रिरहेको थियो मलाई फ्लाइङ गर्न जानलाई। त्यही भएर सुशीलाले चाहिँ मलाई दुईवटा जुत्ता ल्याइदिएर रहेछन्, जुन चाहिँ राम्रो लाग्छ त्यही चाहिँ लगाउनु भनेर। मलाई चाहिँ यो जुत्ता चाहिँ राम्रो लागेको थियो। यो चाहिँ अलिकति त्यो तोना बन्न पर्ने थियो, अनि त्यहाँबाट अलिकति राम्रो पनि राम्रो थियो, हलुका पनि थियो यो चाहिँ। त्यो भएर पनि ट्राई गरेँ मैले। गिफ्टहरू ओपन गरिसकेपछिबाट अब यसपछि चाहिँ हामी खानाहरू खानतिर लाग्छौँ। खानामा चाहिँ सुशीलाले मजाले बिरयानी अनि त्यसपछिबाट चुकौनी अनि मिठाईहरू, सागो होइन सबै बनाएर राखेको थिएँ। म खासमा मैले घर आउँदैछु, मलाई चाहिँ के अरे कालो तोरीको साग र भात पकाए हुन्छ, म कालो तोरीको साग र भात खान्छु भनेको, तर सबै बनाएर राखेको रहेछन्। अब यहाँ चाहिँ यिनीहरू देवर भाउजूको के के कुरा हुँदैछ थाहा छैन, पक्का पनि खाने विषयमा केही हुनुपर्ने हो। जहिले पनि खानेकुरामै डिस्कस परिरहेको हुन्छ हाम्रो घरमा चाहिँ, कुन चाहिँ खाने, के खाने, कसरी खाने भनेर होइन। अनि म पनि यहाँ कम्प्लेनै गरिरहेको हो, किनभने घर आएपछिबाट चाहिँ खानिदिने, यो दुइटा भुराहरूलाई खानिदिने काम चाहिँ मेरो मात्रै हुन्छ। कसैले खानिदिए पनि मान्दैनन्। सन्जिला पनि ड्याडीले खानिदिने भन्ने आउँछ, श्रीषा पनि नो ड्याडी नो ड्याडी भन्ने आउँछ। म चाहिँ बाहिरतिर यसो बसिरहेको थिएँ, यसो गार्डनतिर हिँडेँ। अब अस्ति चिसो भएको बेलामा हाम्रो घरको सबै आँपको बोट, लिचीको बोट सबै मरेर गयो। त्यही भएर यसो बाहिरतिर हेरेर म चाहिँ बाहिर बच्चाहरूको पिङमा खेलेर बसिरहेको थिएँ। बच्चाहरूले मलाई हल्लाइदिइरहेको थिएँ पिङमा, रमाइलो लागेको थियो। झन्डै निदाउन लागिसकेको थिएँ, किनभने रातभरि म नसुती नसुतिकन घर आइपुगेको थिएँ। त्यो एक दिन घर भए पनि चाँडै पुगिन्छ भनेर। अनि उनीहरूले चाहिँ मलाई पछाडिबाट आएर सरप्राइज दिए अनि मेरो बर्थडे चाहिँ सक्यो।
Happy birthday to you. Happy birthday to you. Happy birthday, my dear brother. Happy birthday to you.
बत्ती नि बलिरहेको रहेछ त।
यो पहिला पहिला यहाँ फोटो ल।
खाने?
म हानिदिन्छु हौ।
खान्छ रे।
Okay. Happy birthday, bro.
Happy birthday, happy birthday. जाऊ बाबु, खाऊ खाऊ खाऊ।
Dude.
ल बाबु, खाऊ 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 खायो बाबु ये।
जे पाए।
ओए ओए।
जति गर्नु अब यति आँसमा के हुन्छ थाहा छ?
त्यो मान्छे खाने।
मेरो बर्थडेको दिन बालेन प्रधानमन्त्री भयो।
है।